नेपालको राजनीति आम मानिसले भन्ने गर्छन्, यो हाम्रो विषय होइन। अनि जेनजीदेखि धेरैले भन्ने गर्छन्, यो त बोरिङ हो, यसले जीवन बदल्दैन। तर बुद्ध भन्थे, अज्ञानताले दुःख सिर्जना गर्छ। आज नेपालमा कहिल्यैभन्दा धेरै दुःख छ। बेरोजगारी, विदेश पलायन, भ्रष्टाचार, निराशा, मोहभंग र निराशावादी हाँसोले ढाकिएको एक पुस्ता। जेनजी भन्छ, राजनीतिक नेताले केही गर्दैनन्, तर बुद्ध भन्थे, कर्म तिमीले नै गर्नुपर्छ। नेता कसरी बने? कारण हामीले उनीहरूलाई बनायौँ, हामीले हेरेर बस्यौँ, हामी मौन भयौँ, हामी निरपेक्ष भयौँ। बुद्धले चार आर्य सत्यको पहिलो सत्य बताउँदा दुःखलाई चिनाउनु भयो। दोस्रो सत्यले स्रोत बतायो, तृष्णा, लोभ, मोह र अज्ञान। नेपालको आजको राजनीतिक दुःखको स्रोत पनि यही हो। लोभ, इल्युजन अफ पावर, मोह, चेयर एडिक्सन, द्वेष, पार्टी राइभलरी र अज्ञान, जनताको निष्क्रियता। जेनजीले सोध्छ, सिस्टम नै बिग्रिसक्यो, तर बुद्धले भन्नुहुन्छ, सिस्टम त मनबाट सुरु हुन्छ। मन बिग्रियो भने देश बिग्रिन्छ, मन शुद्ध भयो भने नीति शुद्ध हुन्छ। जेनजीले टिकटक, युट्युब र मिम संस्कृतिले संसार बदलिदिन सक्छौ, तर राजनीतिक संस्कृतिलाई बदल्न किन नसक्नु? दुःख हटाउने मार्ग अष्टाङ्ग मार्ग हो। राजनीतिक परिप्रेक्ष्यमा हेर्दा यसको अर्थ सम्यक दृष्टिकोण, तथ्य बुझेर निर्णय, सम्यक सङ्कल्प, लामो दृष्टि, सम्यक वाचा, सत्य संवाद, सम्यक कर्म, गलतबाट बच्ने नेतृत्व, सम्यक आजीविका, निष्ठावान नीति, सम्यक प्रयास, सुधारको निरन्तरता, सम्यक स्मृति, इतिहास नभुल्ने चेत र सम्यक समाधि, ध्यान र स्थैर्य। देश यत्तिकै सुधारिँदैन। बुद्धले पनि युद्ध लडे, यो आन्तरिक युद्ध थियो। जेनजीले लड्नुपर्ने युद्ध पनि यही हो, मानसिक, नैतिक र सामाजिक युद्ध। नेपाल फेरि मात्र नेता बदल्नाले बदलिन्न, दृष्टिकोण बदल्नाले बदलिन्छ। तिमीहरूले विदेश जानु अघि, भोट दिनु अघि, क्रिटिसाइज गर्नु अघि एकपटक एउटा प्रश्न सोध, म आफै कत्तिको जागेको छु? जेनजी, तिमी नै नेपालको फ्युचर होइन, तिमी नै नेपालको प्रेजेन्ट टर्निङ पोइन्ट हो। र बुद्धले भन्थे, भविष्य आजको कर्मले बनाउँछ।